ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी जुन सरकारले ल्याएको अध्यादेशको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। विशेष गरी सरकार अध्यादेशको बचाउमा लागिरहेको छ। उसले तर्क के गरिरहेको छ भने विगतमा जुन दलले ल्याएका थिए अध्यादेश त्योभन्दा बिल्कुल फरक छ। यो अध्यादेश छिटो काम गर्नको लागि, जनतामा चाँडोभन्दा चाँडो सुविधा पुर्याउनको लागि र तत्काल राहत दिनको लागि भनेर सरकारले आफ्नो अध्यादेशको बचाउ गरिरहँदाखेरि प्रतिपक्षी नेपाली कम्युनिस्ट पार्टीले भनेको छ सरकार सच्चिनको लागि आग्रह गरिरहेको छ। अध्यादेशको औचित्य छैन, अध्यादेशको बाटो भनेको लोकतन्त्रको र संसदलाई छल्न पाइँदैन भनेर विपक्षीहरू सबै दलहरू एक ठाउँमा उभिएर विरोध पनि गरेका छन्। आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीले अध्यादेशको विषयमा आफ्नो धारणा के राखेको छ र नेपाली कम्युनिस्ट पार्टी निर्वाचनपछि अब मुलुकको राजनीतिमा कसरी अगाडि बढ्छ। नेपाली कम्युनिस्ट पार्टीको निर्वाचन पश्चात एउटा बैठक पनि घनीभूत रूपमा बसेको थियो। त्यहाँ नेतृत्व परिवर्तनको लागि चाहिँ विशेष गरी महाधिवेशन गर्ने र सँगसँगै पार्टीलाई अझ बढी उभ्याउने, मुलुकको राजनीतिमा मुभ अन गर्ने भन्ने खालको त्यो खालको कार्यदिशाहरू, त्यो खालको कार्यक्रमहरू शीर्ष नेताहरू, नेतृत्वहरू बैठक छलफलमा पनि बसिरहनु भएको छ। पार्टीका विषयमा पनि हामी छलफल गर्छौँ। यही बेलामा सरकारले विभिन्न खालका अध्यादेशहरू भटाभट प्रमाणीकरण गर्ने, अगाडि ल्याउने काम गरिरहेको छ। 100वटा शासकीय कार्यक्रम पनि सार्वजनिक गरेको छ। बजेट, नीति तथा कार्यक्रम ल्याउने पनि तयारी सरकारले गरिरहेको छ। र सँगसँगै अहिले विकरालको रूपमा देखिएको सुकुम्बासी बस्ती, जुन सुकुम्बासी बस्तीलाई सरकारले जसरी खाली गराएको छ, उनीहरू अहिले सुरक्षित छैनन् भन्ने खालको, सुकुम्बासीहरू आन्दोलन गर्ने भन्ने खालको कुरा पनि उठिरहेको छ। आज हामी नयाँ सरकार छ मुलुकमा, बहुमतको सरकार छ, तर पनि जनता महँगीको मारमा छन्, सुकुम्बासीको नाममा, गरिबको नाममा अझ पनि दुःख कष्ट भोगिरहेका छन्। यसमा विपक्षीहरू किन बोलिरहेका छैनन्? यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री हुनुहुन्छ शक्ति बहादुर बस्नेतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अध्यादेशबाट म चर्चा परिचर्चा गर्न चाहन्छु। सरकारले त अब भटाभट अध्यादेश ल्यायो, अध्यादेशलाई के भनेको छ भने यो जनहितको लागि जायज छ भनिरहेको छ। अब नेपाली कम्युनिस्ट पार्टी के भन्छ यसमा?
होइन, अब सरकारले त अध्यादेश ल्याएकै कारणले, अब पेस गरेकै कारणले आफ्नो बचाउ गर्ने कुरा, आफ्नो अनुकूल तर्क गर्ने कुरा, यो त स्वाभाविकै कुरा भयो। उहाँहरूले त भन्नु नै हुने भयो।
हजुर।
यसलाई दुईटा तिनवटा आयामबाट, कोणबाट हेर्नुपर्छ होला। सैद्धान्तिक दृष्टिले सरकारको यो विशेषाधिकारको प्रश्न हो अध्यादेश ल्याउनु, तर विशेषाधिकारको प्रयोग सही तरिकाले, सही समयमा, सही उद्देश्यको निम्ति गर्नुपर्ने हुन्छ। यो तिनटै तरिकाले हेर्दा अध्यादेश कस्तो अवस्थामा आयो? अघिल्लो दिन संसदको अधिवेशन आह्वान गरियो, भोलिपल्ट संसदको अधिवेशन स्थगन गरियो र अध्यादेश अहिले प्रस्तुत गरिएको छ। यसले के देखाउँछ? के सरकारलाई यति काम गर्नुपर्छ भन्ने कुरा एक दिन अगाडि जानकारीमा थिएन, अथवा सरकार योजनाबद्ध ढङ्गले काम गरिराखेका छैन? एक दिन अगाडि संसदको अधिवेशन बोलायो, ए अध्यादेश ल्याउनु पर्नेछ भन्ने ज्ञान अनि भोलिपल्ट मात्र आएको हो, अथवा त्यो अध्यादेशको बारेमा दुई दिन अगाडि चर्चा भएको थिएन? यसले एउटा गम्भीर प्रश्न जन्माइराखेको छ।
हजुर।
त्यसकारण अब यो प्रश्न अध्यादेश ल्याउनु हुन्छ कि हुँदैन सैद्धान्तिक बहसको विषय मात्र भएन। यो अधिवेशन स्थगन गरेर, अघिल्लो दिन स्थगित अधिवेशन बोलाएर भोलिपल्ट अधिवेशन स्थगन गरेर अनि अध्यादेशको बाटो हिँड्नु हुन्थ्यो कि हुँदैन थियो, यो उपयुक्त थियो कि थिएन, एउटा यो प्रसङ्गमा यो विषयको समीक्षा, मूल्याङ्कन यो रूपमा गर्नुपर्दछ। यो दृष्टिले हेर्दा कहीँ कतै यसले मेल गर्ने, कहीँ कतै यसको पुष्टि हुने अवस्था देखिँदैन, नम्बर एक। दोस्रो कुरा, सरकार के भनिराखेको छ कन्टेन्टमा, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा भनिरहेको छ।
हजुर,
अब कन्टेन्टको कुरा पनि छिटो काम गर्नलाई हो भन्ने छ।
ओ
अब बहुमतको सरकारलाई यो विषयमा पनि संसद छल्नुपर्ने कुनै जरुरी छैन। विधि निर्माणको दृष्टिले हेर्दाखेरि, विधेयकहरू प्रस्तुत गर्ने र पारित गर्ने दृष्टिले हेर्दाखेरि उहाँहरूको यो तयारी अवस्थामा नै रहेछ। यो तयारी अवस्थामा किनभने कार्यपालिकाले, अब सम्बन्धित मन्त्रालयले, कानुन मन्त्रालयले, अर्थ मन्त्रालयले, विभागीय मन्त्रालयहरूले क्याबिनेट प्रोसेसमा, क्याबिनेटभित्र अब विषयगत क्याबिनेटका जो समितिहरू हुन्छन् विषयगत, ती समितिहरू बारमा गर्ने छलफलको एउटा लामो प्रक्रिया त सरकारले पुरा गरिसकेको रहेछ। त्यो अध्यादेशको लागि पनि चाहिन्थ्यो, त्यो उसको लागि पनि, अब संसदमा विधेयक प्रस्तुत गर्नको लागि पनि चाहिन्थ्यो। त्यो प्रक्रिया त सरकारले पुरा गरेकै थियो। र यो संसदमा प्रस्तुत गरिसकेपछि फास्ट ट्र्याक त्यहाँ पनि हुन्थ्यो।
त्यहाँबाट पनि छिटो जान सक्थ्यो।
विषय समितिमै नपठाइकन फुल हाउसबाट नै विधेयक पास, त्यसको अर्जेन्सीलाई हेरेर यदि उहाँहरूले पेस गरेका विषयवस्तुहरूको अर्जेन्सी नै थियो रहेछ भन्ने सबैलाई लाग्दाखेरि र त्यसमध्ये अझ उहाँहरूसँग सुविधाजनक बहुमत भएको स्थितिमा फास्ट ट्र्याकबाट फुल हाउसबाट नै केही हप्ताभित्रमै उहाँहरूले त्यसलाई विधेयकलाई पारित गर्ने काम गर्न सक्नुहुन्थ्यो संसदभित्रैबाट पनि। होइन ल फुल हाउसबाट पनि नगरौँ न त, अब सम्पूर्ण प्रक्रिया पुरा गरेर जाउँ, समितिमा जाउँ भन्दा समितिमा उहाँहरूको अब्सोल्युट मेजोरिटी छ।
हजुर,
त्यसकारण यो पहिले पहिलेको जस्तो 1.5 वर्ष 2 वर्ष पनि लाग्दैन। किनभने पहिले पहिलेका हाम्रो अनुभवहरू के छन् भन्दा गठबन्धनको सरकार बनाइराख्नु पऱ्यो बेला समितिबाट पारित गराएर ल्याउने कुरा सर्वसम्मत परेको कुरा भयो, बहुमत जुटाएर ल्याउने कुरा पनि विधेयक पारित गर्ने बेलामा निकै हम्मे हम्मे पर्थ्यो। त्यसको लागि निकै धेरै समय चाहिन्थ्यो। तर अहिले उहाँहरूसँग सुविधाजनक बहुमतको स्थिति छ। मलाई के लाग्दैन भने समितिहरूमा विगतमा जस्तै 1.5-2 वर्ष नै लाग्ने अवस्था आउँदैन। किनकि 1.5-2 वर्ष नै लाग्ने हो भने त यो नयाँ हुनुको अर्थ, बहुमतको सरकार हुनुको अर्थ पनि के भयो र?
किन छल्दैछ त, किन छलछाम गर्दैछ त, कारण के हो त?
अब त्यसकारण मैले अब दोस्रो कुरा यो भने मैले, त्यसैले उहाँहरूले एकदम छिटो जनताको काम गर्नुपर्ने भयो हुनाले, राष्ट्रिय हितमा काम गर्नुपर्ने भयो हुनाले यो ल्याएको भन्ने कुरामा पनि मैले धेरै यसको तथ्यगत आधारहरू म त्यहाँनिर चाहिँ देख्दिनँ।
हजुर,
दोस्रो, तेस्रो कुरा कन्टेन्टकै दृष्टिले पनि कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ विगतमा जस्तै अरूको पार्टी फुटाउनलाई अरू गर्नलाई हामी होइन, मान्छे तुन्नलाई होइन, अहिले जनताको काम गर्नलाई।
मान्छे थुन्नलाई त्यो होइन भनिरहनु भएको छ, सच्याउनलाई। हिजोको दिनमा अध्यादेश बदनाम थियो, अहिले चाहिँ सम्मानको साथ बनाउन भन्दै हुनुहुन्छ।
अब विगतमा पनि म होइन, मैले यति मात्र भन्छु, विगतका दिनहरूमा पनि अध्यादेश राम्रा पनि आएको थिए, कतिपय नआउनुपर्ने खालका पनि आएको थिए, यो त सत्य हो।
हजुर
अहिले पनि उहाँहरू त्यही बाटो हिँड्नु भएको छ। केही चाहिने काम होला, केही उहाँहरूले आफ्नो इन्ट्रेस्ट अनुकूल वातावरण तयार गर्नको लागि यो अध्यादेशको बाटो हिँडिराख्नु भएको छ, संसदलाई छलिराख्नु भएको छ।
हजुर
अनि उहाँहरूले एउटा आधार के दिने गर्नुभएको छ भने हिजोकाले गर्न हुने, आजको हामीले गर्न नहुने। हिजोकाले गर्ने गरेर त नयाँ खोज्यो मान्छेले, अनि नयाँले पनि उही हिजोकै काम गर्ने हो भने अनि किन नयाँ चाहियो भन्ने प्रश्न त स्वाभाविक ढङ्गले उठ्छ। त्यसकारण कन्टेन्टमा अझ बहस हुँदै जाला।
हजुर,
सुनिँदैछ संवैधानिक परिषदमा निर्णय गर्नको लागि बहुमतको आवश्यक नपर्ने गरी अब त्यो चाहिँ अध्यादेशको अन्तर्वस्तु त्यहाँ समावेश गरिएको छ भन्ने आइराखेको छ। यसको अर्थ के हो?
यो त हिजै थियो होइन, केपी शर्मा ओलीको बेलामा पनि।
यसको अर्थ के? यसको अर्थ के?
हजुर
यो किन चाहिएको हो? यो किन गर्नु पर्यो हो भन्ने र यसले संवैधानिक परिषदको जो एउटा फन्डामेन्टल त्यसको स्पिरिट छ, त्यो स्पिरिटलाई किल गर्छ कि गर्दैन? जहाँ संवैधानिक परिषदभित्र सहमतिको अपेक्षा गरिन्छ, जहाँ सत्ता पक्ष, राज्यका अन्य निकायहरू, पार्लियामेन्ट व्यवस्थापिका, अपोजिसनदेखि लिएर सबैलाई त्यहाँ सहभागी हुने जो व्यवस्था स्ट्रक्चर जे बनाइएको छ त्यो एउटा सौन्दर्य हो लोकतन्त्रको।
हजुर हजुर।
तर त्यसलाई किल गर्ने ढङ्गले उहाँहरू पनि त्यो बाटो हिँडिराख्नु भएको छ र आधार चाहिँ उहाँहरूले पुरानालाई बनाइराख्नु भएको छ।
तर उहाँहरूले के भन्नुभएको छ भने अध्यादेश भनेको नयाँ विषय होइन, अनौठो विषय होइन। हिजो दलहरूले जसरी ल्याए त्यो बिगार्न भत्काउन ल्याए होइन, अरूलाई दुःख दिनलाई। हामी त सही बाटोमा छौँ, सचेर जाँदैछौँ।
त्यो पनि कस्तो बेला कस्तो बेला भन्ने आउँछ क्या। एक दिन दुईवटा कुरा भने मैले, पहिलो कुरा त यो संवैधानिक परिषदको निर्णय
हजुर
निम्ति बहुमत नचाहिने भन्ने कुरा आफैमा यो कति लोकतन्त्रको हितमा छ, कति राष्ट्रको हितमा छ र कति जनताको हितमा छ भन्ने प्रश्न अब त्यहाँनिर गम्भीर रूपले उठ्छ नै उठ्छ।
उब्ज्यो। हजुर,
त्यसमा उहाँले भनिराखेका कुरामा नै कति सत्यता छ भन्ने प्रश्न छ भन्ने छ, यो कुरा छँदैछ।
संवैधानिक परिषदको जो नियुक्तिमा हो। हजुर, अध्यादेश।
दोस्रो कुरा मैले अघि प्रक्रियाको हिसाबले पनि विधिको हिसाबले पनि भन्दैछु, अघिल्लो दिन संसद अधिवेशन बोलाएर भोलिपल्ट स्थगन गरेर अनि अध्यादेशको बाटो हिँड्ने कुरा यो नौबत किन आइलाग्यो, यो परिस्थिति किन आइलाग्यो भन्ने कुरा अब यसले दुई तिनवटा प्रश्न जन्माउँछ। या त सरकार योजनाबद्ध ढङ्गले काम गरिराखेका छैन, या त सरकार आफ्नै विवेकमा चलिराखेको छैन, या त अब सरकारका विभिन्न निकायहरूको बिचमा, राज्यका विभिन्न निकायहरूको बिचमा, सरकारका विभिन्न निकायहरूको बिचमा त कामको तालमेल छैन।
हजुर।
यी कुराहरू त केही न केही कुरा त छ त्यहाँभित्र।
हजुर।
यो कुरा उहाँहरूले स्पष्ट गर्नुपर्ने कुरा आवश्यकता हो। उहाँहरूले यी सवालहरूलाई उत्तरित गर्नुभयो भने त्यो उहाँहरूकै निम्ति ले जनताको विश्वास आर्जन गर्ने कुरा, जनतामा भइराखेको कन्फ्युजनलाई क्लियर गर्ने कुरा हुन्छ।
हजुर।
होइन, ओठे जवाफ दिएर उहाँहरूलाई नै नोक्सान हुन्छ, किनभने उहाँहरूप्रतिको मान्छेको एउटा भरोसा जुन व्यापकतामा थियो, मान्छेले प्रश्न गरिराखेका छन्, त्यो प्रश्नको तथ्यपरक उत्तर दिएपछि उहाँहरूको निम्ति नै हित हुन्छ, ताकि धेरै जो कन्फ्युजनमा बसिराखेको मान्छे, जिज्ञासा व्यक्त गरिराखेको, प्रकट गरिराखेको, प्रश्न गरिराखेको मान्छेलाई उहाँहरूले सही ढङ्गले उत्तरित गर्न सक्नुभयो भने त्यो विश्वास उहाँहरूले बरकरार राख्नुहुन्छ।
हजुर।
अनि ओठे जवाफ दिएर हिजोकाले गरेका थिए, हिजोकाले यस्तो गरेका थिए, हामी यस्तो गर्छौँ, यति भनेर त पुग्दैन जस्तो लाग्छ, भनेर पुग्दैन, हुँदैन।
हामी फरक हौँ भन्नेले त्यो तर्कले पुष्टि हुन सक्दैन होइन। अब यो अध्यादेशले कहाँ लैजाला त मुलुक त्यसो भए?
त उहाँहरू अब यो एउटा बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै
हजुर,
संसदलाई उहाँहरूले अलिकति छल्ने कोसिस गरिराख्नु भएको छ, संसदलाई छल्ने कोसिस गरिराख्नु भएको छ नि।
बन्धकै भनौँ न। हजुर।
संसदलाई छलेर, जनप्रतिनिधिमूलक संस्थाहरूलाई छलेर पुग्ने ठाउँ भनेको राष्ट्रहित र जनहित होइन। त्यसले केही मान्छेहरूका व्यक्तिगत तुष्टिहरू त पुरा होलान्, केही मान्छेका व्यक्तिगत आकाङ्क्षाहरू त पुरा होलान्, तर त्यसले मुलुक र जनताको सर्वोत्तम हित गर्दैन।
अब विपक्षी दलहरू एकै ठाउँमा बसेर उहाँहरूले पनि विद्रोह गर्नुभएको छ, विरोध गर्नुभएको छ होइन। चाँडो तत्काल चाहिँ अध्यादेश फिर्ता गर्नुहोस् भन्ने सरकारलाई सच्चिनको लागि आग्रह गरेको छ। अब के यो फिर्ता होला त? सम्भावना कतिको देख्नुहुन्छ? राष्ट्रपति पनि अब कानुन व्यवसाय छलफलमै जुट्नु भएको छ होइन।
होइन, यो केही अध्यादेशहरू राष्ट्रपतिले एक दुई पटक फिर्ता गरिसकेका अध्यादेशहरू छन्।
हजुर,
अब राष्ट्रपतिको निम्ति पनि एउटा प्रश्न छ कि कुन नै होइन, अब त्यस कारण राष्ट्रपतिले ए मलाई केही पो हुन्छ कि भनेर निर्णय गर्ने कि आफ्नो भ्याल्युज जे हो त्यो भ्याल्युजमा बस्ने भन्ने प्रश्न त राष्ट्रपतिको निम्ति पनि होला नि त।
महाअभियोगको कुरा पनि यहाँ उठिरहेछ।
कुनै बेला राष्ट्रपतिले त्यही कुरोलाई फिर्ता गर्नुभयो,
हजुर,
त्यही कुरालाई उहाँले आज प्रमाणीकरण कसरी गर्नुहुन्छ, यो राष्ट्रपतिज्यूको लागि पनि परीक्षणकै विषय हो जस्तो लाग्छ मलाई चाहिँ।
चुनौतीको विषय भनेको छ।
यो उहाँले कसरी सोच्नुहुन्छ, मेरो विचारमा राष्ट्रपतिजीले जिम्मेवारीपूर्वकै सोच्नु होला यो कुरा।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीको एउटा स्टाटस पनि हिजो मात्रै सार्वजनिक भएको थियो। उहाँले चाहिँ के भन्नु, यदि राष्ट्रपतिले चाहिँ भटाभट काम गर्नु भएन भने अध्यादेश जसरी आइरहेछ नि उहाँले प्रमाणीकरण गरिदिनु भएन भने म अभियोग लगाइदिउँ भन्ने खालको कुरा पनि आइसक्यो।
अनि हिजो उहाँहरूले त्यही कुराको विरोध त गर्नुभएको थियो, उहाँहरूले पनि विरोध गर्नुभएको थियो नि, राष्ट्रपतिका नेताहरूले पनि अध्यादेशको ल्याउने कुराको विरोध गरिराख्नु भएको थियो नि। संसद छलेर उहाँहरूले पनि कन्टेन्टमा बहस गर्नुभएको थिएन, संसद छलेर किन काम गर्दै हुनुहुन्छ भनेर नै भन्नुभएको थियो। उहाँहरूले विधिकै कुरा उठाउनु भएको थियो, त्यति बेला विधिकै विषय उठाउनु भएको थियो, कन्टेन्टमा बहस थिएन नि त्यो बेला। त्यो बेला पनि विधिमै बहस गरिराख्नु भएको थियो, संसद छल्नुभयो। अब त्यति बेला उहाँहरूले संसद छलेको कुरालाई विरोध गर्नुभयो, राष्ट्रपतिले फिर्ता गर्ने कुरालाई सही देख्नुभयो। अहिले फेरि जे कुरा गर्दै हुनुहुन्छ यो त दोहोरो मापदण्ड भयो नि त, डबल स्ट्यान्डर्ड भयो नि त।
यसरी हुँदैन होइन।
कहाँ डबल स्ट्यान्डर्ड हुन्छ?
अब तपाईँहरू कसरी चाहिँ
डबल स्ट्यान्डर्ड त
प्रतिवाद गर्छ त विपक्ष? त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब यस्ता विषयवस्तुमा चाहिँ कसरी प्रतिवाद गर्ने, प्रतिरक्षा गर्ने?
नै यो पार्टीहरूले, दलहरूले, विपक्षी दलहरूले आफ्नो कुरा स्पष्ट गरिसकेका छन्, यो ठिक छ।
हजुर।
तर अब कतिपय यस्ता विषयहरू हुन्छन्, अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भने अब संसदभित्र बहसको विषय त हुन सक्ला, प्रमाणीकरण भइसकेपछि त्यसले कानुनी रूप लिएला, या त अब कसैले कोर्टमा च्यालेन्ज गर्ला, होइन, त्यसको एउटा अर्को प्रक्रिया होला।
हजुर।
तर यसको निम्ति पहिलो कुरा त्यहाँसम्म परिस्थितिलाई पुर्याउने कि नपुर्याउने भन्ने कुरा सरकार स्वयंको हातमा हो क्या। सरकार स्वयंले सोच्ने हो नि।
हजुर।
यसले अहिले दलहरूको बिचमा असमझदारीहरूलाई बढाउँदै लैजाने,
हो, एउटा टसल झन् बढिरहेछ हेर्नुहोस् त।
विपक्षीहरूसँगलाई लाई विश्वासमा लिएर काम गर्ने वातावरण बनाउनतिर लाग्नुभन्दा त्यो ग्याप बढाउनेतिर, दूरी बढाउनेतिर लाग्नु सरकारको ठाउँबाट हेर्दा त्यो त्यति जिम्मेवारीपूर्ण कुरा हुँदैन। हो, सरकारसँग बहुमत छ, बहुमतले निर्णय गर्न त सक्छ, त्यो त पार्लियामेन्टभित्र गए पनि निर्णय गर्ने उहाँहरूले गर्ने निर्णय हो, छलफल हुने हो।
हजुर।
तर त्यही कुरा विधिसम्मत ढङ्गले आओस् भने न पार्लियामेन्टमा हामीलाई त थाहा छ, यो कुरा त थाहा छ नि त।
हो, त्यो अभ्यासमा गएको छ दलहरू।
पार्लियामेन्टमा गए पनि छलफल हुन्छ, अभ्यास हुन्छ, हुन्छ हुँदैन भन्नेमा गएर टुङ्गिने हो, होइन?
हजुर।
अन्तिम पर्दा भोटिङ हुन्छ, जे जे गर्दाखेरि पनि उहाँहरूले गर्न खोजेको कुरा त निर्णय गराइहाल्नुहुन्छ नि। तर त्यही कुरा गर्ने हो भनेर
के राष्ट्रिय सभामा शून्य छ भनेर हो उहाँहरू डराउनु भयो? सङ्ख्या छैन राष्ट्रिय सभामा, प्रतिनिधि सभामा चाहिँ।
होइन। अध्यादेश पनि अब यो त हुन्छ, ल एकछिन मानिलिनुहोस्, अध्यादेश केही यस्ता गम्भीर प्रश्नहरू छन्।
हजुर।
अब राष्ट्रिय सभाबाट पनि निर्णयहरू हुन्छन्।
हजुर।
अब राष्ट्रिय सभामा पनि राष्ट्रिय हितका विषयहरूमा आएका कुराहरूलाई निर्णय नै नगर्ने भन्ने कुरो त हुँदैन। तर अन्य कतिपय यस्ता विषयहरूमा जसले पार्लियामेन्ट ल कानुन बनायो, कानुन बनाएर निर्णय गर्यो, पार्लियामेन्टले अध्यादेश फेल गर्यो, फेल नै गरिदियो, त्यसको नैतिक मूल्य हुँदैन। अध्यादेशकै रूपमा पनि जे प्रस्तुत हुन्छ बन्छ कानुन, त्यसबाट जे निर्णयहरू हुन्छन् ती निर्णयहरू अब 60 दिनभित्र पार्लियामेन्ट त्यो अधिवेशन सुरु भएको 60 दिनभित्र त त्यसलाई पारित गराउनुपर्छ, नाइ भने स्वतः निष्क्रिय हुन्छ। अब त्यो कानुन स्वतः निष्क्रिय हुने स्थिति हुन्छ। ल पार्लियामेन्टले 60 दिनभित्र पास नगरेर फेल गरिदियो अरे, फेल गरिदियो भने त्यति बेला नैतिक मूल्य भन्ने हुन्छ कि हुँदैन? ल कानुनी विषय त आफ्नो ठाउँमा छ, ल कानुन एउटा कुरा होला, कानुनी हिसाबले हेर्दा त्यसको नैतिक भ्यालुज पनि हुन्छ।
हजुर हजुर
अब त्यो प्रश्न पनि त सरकारले कम्तीमा लामो समय 5 वर्ष काम गर्ने सरकारले, 5 वर्ष काम गर्ने सरकारले सोच्नु पऱ्यो नि त यो कुरा।
हजुर। विपक्षीले यो विषयमा रोक्न सक्छ सक्दैन? सरकारलाई ब्रेक लगाउन सक्छ सक्दैन? तपाईँहरूले त गर्ने काम त गरिरहनु भएको छ, अझ बढी चाहिँ।
अब यो विषयलाई हामीले अहिले संसदलाई कमजोर बनाउने र संसदको गरिमा घटाउने काम गर्यो भनेर भनिराखेका छौँ।
हजुर।
यति कारणले अब सबै बर्बाद भयो भन्ने पनि होला, तर कन्टेन्टमा अझ के के विषय छन् भन्ने कुरालाई हेरेर भन्न सकिएन।
हजुर।
यो त अहिले प्रक्रिया र विधिको कुरामा मात्र भएको छ, यसो नगरेको भए राम्रो हुन्थ्यो, यसले चाहिँ राम्रो बाटो हिँडाइराखेका छैन, राम्रो सङ्केत गरिराखेका छैन, एकातिर विपक्षीलाई विश्वासमा लिएर काम गर्ने वातावरण बनाउनतिर सरकार गम्भीर छैन भन्ने देखाउँछ।
ओ हो।
दोस्रो कुरा संसदलाई को सम्मान घट्छ, संसदलाई सम्मान गरिराखेको छैन सरकारले भन्ने कुरा देखाउँछ। भन्ने कुरा यो त प्रक्रियाको हिसाबले हेर्दा देखियो, विधिको हिसाबले हेर्दा देखियो।
हजुर।
अन्तर्वस्तुमा के के छ ती सार्वजनिक सबै भइसके भनेर अब त्यो अध्यादेशहरू सबै पढ्ने स्थिति बनिसक्यो भने अनि कन्टेन्टमा कहाँनिर प्रतिपक्षले विपक्षीहरूले अब स्थान लिने हो अथवा कहाँनिर त्यसलाई बहसमा सीमित गर्ने हो भन्ने कुरा अन्तर्वस्तु हेरेर मात्र।
ओ हो हो। अब दलीय भागबन्डाहरू, राजनीतिक नियुक्तिहरू सबै हटाउने भन्ने पनि छ सरकारको एक्सन।
अब यो पनि उही पुरानै तरिका त भयो, नयाँ फ्लेभरमा भयो, नयाँ अब आवरणमा भयो।
हजुर। हजुर।
उहाँहरूले भर्ती फेरि कसरी गर्नुहुन्छ भन्ने त हामीले देखेकै छौँ नि त। अहिले सरकारले गरेका राजनीतिक नियुक्तिहरू पनि हामीले हेरेका छैनौँ र। उहाँहरू दुईवटा कुरा गर्न खोज्दै हुनुहुन्छ योबाट मैले देखेको।
हजुर।
अहिले जे राजनीतिक नियुक्तिका कुरा गरिराख्नु भएको छ, जे प्रशासनिक सुधारका कुराहरू गरिराख्नु भएको छ, यसमा मैले ओभरअल प्रशासनिक सुधारको कुरातिर भन्दा संरचनागत सुधार भन्दा पनि ओभरअल संरचनागत सुधारतिर होइन उहाँहरूको ध्यान।
ए
उहाँहरूले एउटा पुरानो नियुक्तिहरूलाई हटाएर आफूले मान्छे नियुक्ति गर्ने खोजिराख्नु भएको छ। नम्बर 2, केही सङ्ख्या घटाएर अहिलेको आर्थिक समस्याको समाधान त्यहाँबाट खोजिराख्नु भएको छ उहाँहरूले।
ओ खर्च कटौती गर्ने भनिरहनु भएको छ उहाँहरूले।
खर्च कटौतीको नाम, किनभने अरू समस्याहरूको यो समाधान निकै ट्रेडिसनल समाधान हो।
ओ
खर्च कटौती मात्रै गरेर सङ्कटको समाधान खोज्ने भन्ने कुरा, नयाँ उत्पादन गरेर अब चाहिँ नयाँ उपाय खोजेर, नयाँ उपायहरूको खोजी गरेर, नयाँ स्रोतहरूको खोजी गरेर अझ समस्याको समाधान गर्दै जाने ठाउँमा उहाँहरू त्यो घटाउने कुरा गरिराख्नु।
उद्योगहरू खोलेर होइन? हजुर
यसो भनौँ न, मलाई त अझ के लाग्छ भन्नुहुन्छ भने आजका दिन हामी फेडरल सिस्टममा छौँ।
हजुर,
हामीले स्थानीय तहलाई जे जिम्मेवारी, कार्य जिम्मेवारी दिएका छौँ, संवैधानिक हिसाबले जे कामको बाँडफाँड गरेका छौँ, संविधानले व्यवस्था गरेको कार्य विभाजन गरे अनुसारको जिम्मेवारी पुरा गर्नको लागि स्थानीय सरकारको जनशक्ति आजका दिन पनि अपर्याप्त
पर्याप्त छैन।
छैन। स्थानीय सरकारलाई तपाईँ शिक्षाको क्षेत्रमा हेर्नुहोस्, पूर्वाधार निर्माणको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, देखि लिएर अहिले जे कामको लोड स्थानीय सरकारलाई हाम्रो संविधानले व्यवस्था गरेको छ, त्यो आधारबाट हेर्दा हाम्रो जनशक्ति त्यहाँ मैले अपर्याप्त देख्छु। प्रदेशको व्यवस्था गर्यो, तर प्रदेशमा हाम्रो समायोजनको काम जति जसरी हुनुपर्ने त्यो भइसकेका छैन।
ओ भएन।
हाम्रो त्यहाँ संरचनागत व्यवस्था जे जस्तो हुनुपर्ने हो त्यो अझै भइसकेको छैन।
तिन तहकै सरकार तालमेलै छैन नि, काम गर्ने सहकार्य छ।
अब तालमेल एउटा कुरा भयो, तालमेल एउटा कुरा भयो।
हजुर हजुर
आज सङ्घीयताको कार्यान्वयनको निम्ति जनतालाई घर गाउँबाट सेवा प्रवाह गर्नको लागि जनशक्तिको व्यवस्थापन र प्रशासनिक सुधारको बाटो चाहिँ यसको रिभ्यू गर्नुपर्ने थियो। तर मोटिभ नै पहिले कहाँबाट सुरु भयो भने घटाउने बाटो भन्ने भएको छ क्या, त्यो घटाउन पनि पर्ने हुनसक्छ। यो सम्पूर्ण कुराको ल हामीले स्थानीय तहमा हाम्रो जनशक्तिको व्यवस्थापन कसरी गर्ने हो, प्रदेशमा हाम्रो जनशक्तिको व्यवस्थापन कसरी हुने हो, सङ्घमा हाम्रो चाहिँ यदि एक्स्ट्रा नै कहाँ रहेछ भने एक्स्ट्रा चाहिँ व्यवस्थापन हामी कसरी गर्ने हो।
हजुर हजुर
यो अहिलेको हिजो हामीले राजनीतिक ढङ्गले हाम्रो पुनर्संरचना भएको थियो, वित्तीय र प्रशासनिक दृष्टिले अब आवश्यकीय मात्रामा त्यो पुनर्संरचनाको काम हुन सकिराखेको थिएन। त्यो हिजोको लिमिटेसन थियो अथवा कमी पनि थियो भन्छु म, सीमा मात्र नभनौँ, कमी पनि थियो।
हजुर हजुर
त्यो कमीको कारण पुराना दलहरूलाई त सजाय त दिइसक्यो जनताले।
होइन हो, फागुन 21 मा तपाईँहरूलाई त हजुर
अहिले त उहाँहरूले त्यो कमीलाई पुर्ताल गर्ने ढङ्गले, त्यसलाई करेक्सन गर्ने ढङ्गले पो हो त उहाँहरूले सोच्नुपर्ने। तर उहाँहरू मलाई अलि सर्फेसियल ढङ्गले नै हेरिराख्नु भएको छ जस्तो लाग्छ। अनि खर्च कटौतीको कुरा गर्ने र जनशक्तिको कटौतीको कुरा भइरहेको छ, अनि पुराना राजनीतिक नियुक्तिहरू सबै खारेज गरिदिने।
ओ हो, भातृ सङ्गठनहरू खारेज गर्ने होइन?
अब यो भने उहाँहरूले पुराना, अब हिजो उहाँहरूले झोलेहरू भन्नुभयो, दलका कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनायो भनेर भन्नुभयो।
हजुर,
अब आज उहाँहरूले फेरि त्यही दलको भर्ती केन्द्र बनाउने बाटोमा त हिँडिराख्नु भएको छ।
ए आफ्नो मान्छेलाई भर्ती गर्न होस्, त्यो बाटोमा हो सरकार त्यसो भए।
त्यसकारण यो नयाँ पनि पुरानै बाटोमा हिँड्यो। एउटा म भन्छु, मलाई के लाग्दैछ भने पञ्चायत गयो, कङ्ग्रेस त्यति बेला मूल नेतृत्वमा आयो, कङ्ग्रेसले धेरै कुरा पञ्चायतलाई फलो गर्यो।
हजुर,
अब पछि फेरि कम्युनिस्टहरूले अब सत्ता सञ्चालनको अवसर प्राप्त गरे, उनीहरूले कङ्ग्रेसलाई फलो गरे। अहिले यो नयाँ भनिएको सरकारले फेरि पुरानै दलहरू पनि फलो गर्दैछ। कुरा त्यही,
कुनै रचनात्मक सही र सकारात्मक बाटो।
धेरै कुराको अपेक्षा, धेरै ठुलो अपेक्षा गर्न अब अहिले नै अब सम्पूर्ण कुरा भनिहाल्ने बेला त भएको छैन।
एक महिना भयो यो सरकारको। हजुर, तर दिशा त देखिन्छ नि, एउटा
तर जे जस्ता घटनाक्रमहरू आउँदैछन्, चाहे सुकुम्बासीको प्रसङ्ग हो, चाहे अध्यादेशकै प्रसङ्गहरू हुन्, चाहे अब यो यी कुराहरू छँदैछन्।
सुगन्ध आउँछ नि सरकारको। महँगी बढाएको छ। हजुर,
त्यसपछि अघि अब प्रशासनिक संरचनाको अब सुधारका प्रसङ्गमा भइराखेका बहसहरू छन्।
हो,
यी सबै कुराले आजका समस्याहरूलाई सम्बोधन गर्छन् भनेर विश्वस्त हुने अवस्था चाहिँ देखेको छैन।
यही बेलामा दुईटा मन्त्री पनि चेन्ज हुनु पर्यो, गृहमन्त्री पनि, यहाँ त पूर्व गृहमन्त्री पनि हो।
तर
किन विवादमा आउँछन् मन्त्रीहरू, किन फेरि राजीनामा दिनुपर्ने स्थितिमा पुग्छन्, खास के हो?
नै ठिक होइन। अब यो कुराहरू त मन्त्रीहरू सबै फेरि विवादमा आउँदैनन् पनि, केही विवादमा आउँछन्।
हजुर
अब त्यस कारण त्यो हिजो पनि हुन्थ्यो, आज पनि भयो।
हजुर,
त त्यस कारण यी सबै कुराले के देखाउँछ त भन्दाखेरि नयाँ र वैकल्पिक एउटा समाधानको रूपमा आएका दलहरू बिचमा पनि र दलहरूभित्र पनि उही पुरानै परिस्थितिको पुनरावृत्ति अथवा तिनै घटनाक्रमहरूको पुनरावृत्ति हुनु पो अलि नराम्रो कुरा हो।
किनभने सांसदज्यू बनेका मन्त्रीज्यूहरूलाई हेर्ने भने त काङ्ग्रेस, एमाले, नेपाली कङ्ग्रेस पार्टीबाट हिजोका माओवादीहरूबाट पनि उम्केर गएका छन् नि त, केही त त्यही ढङढङ थियो, त्यही प्रवेश हो।
एउटा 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 कुरा चाहिँ यसरी हेर्न सकिन्छ, हरेक राजनीतिक परिवर्तनपछि हाम्रो प्रशासनिक संरचना र हाम्रो वित्तीय संरचना, आर्थिक रूपान्तर, सामाजिक रूपान्तरणको समग्र संरचनागत परिवर्तन त्यो राजनीतिले मागे अनुसार भन्दा पनि तदर्थ ढङ्गले हुने गरिराखेको छ। यो नै हाम्रो मुख्य समस्या भयो। नेपालको अर्थ राजनीतिक एउटा परिवर्तनको लामो प्रक्रियाभित्र हेर्दा यो जस्तो देखियो। राणा शासनको अन्त भयो, मोहन शमशेरको नेतृत्वमा 7 सालपछि सरकार बन्यो। धेरै अब त्यति बेला त धेरै संरचनाको कुरा पनि थिएन, तथापि त्यो लिगेसी फेरि यतापट्टि पनि जोडिएर आएकै थियो।
हजुर।
पञ्चायतको अन्त भयो, अब त्यति बेला संसदीय व्यवस्थाको पुनर्स्थापनाको कुरा भयो 47 सालमा। मूलत पुरानै संरचना, प्रशासनिक संरचनाको निरन्तरतामा भयो। अझ फरक यति भयो, पुरानो व्यवस्थाभित्र अलिअलि असन्तुष्ट, अलिअलि अवसर प्राप्त नगरेकाहरू नयाँ संरचनामा आएर, नयाँमा आएर कोअपरेट हुने खालको स्थिति भयो। अब त्यसपछि यो 62-63को पछि आउँदाखेरि पनि त्यही कुरो भएको छ।
हजुर।
सायद यो पछिल्लो समयमा पनि त्यस्तै त्यस्तै
अब जेनजी मुभमेन्ट पछि पनि त्यस्तै
हुँदाखेरि मेरो विचारमा यसले आजको आवश्यकतालाई केन्द्रमा राखेर, समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयलाई केन्द्रमा राखेर अब यसको एउटा रूपान्तरणको समग्र खाका निर्माण गर्न सकेपछि ठिकै हो। तर बहस त्यतातिर धेरै भएको जस्तो लाग्दैन। म कामना गर्छु त्यो त्यतातिर सरकार जाओस्।
सरकार नबोली नबोली धेरै काममा एक्सनमा गएको देखिन्छ क्या, किनकि प्रधानमन्त्री त बोल्नै भएको छैन होइन, जहाँ सम्बोधन गर्नुपर्ने पहिलो अधिवेशन सकियो।
अब एक्सनहरू
उहाँहरूको सन्देश पनि त्यही छ क्या, हामी बोल्दैनौँ काम गर्छौँ भन्नुभएको छ। सुकुम्बासीको अहिले स्थिति खराब छ।
त्यही भने यो सुकुम्बासीको पनि अब कुरा यस्तो भयो, सरकार चाहिँ हिजो हुन त हिजो अब एलिटहरूको क्याप्चर भयो अथवा नातावाद कृपावाद भयो, अनि अब अलि अब सत्ताको दुरुपयोग भयो भन्ने नाराभित्र एउटा मनोविज्ञानलाई सङ्गठित गरेर उहाँहरू यहाँ आइपुग्नु भएको छ, यही हो।
हजुर हजुर
तर अब समग्र समय परिस्थितिले हेर्दाखेरि उहाँहरू पनि त्यसैको पेरिफेरीमा हुनुहुँदो रहेछ, त्यसैको सेरोफेरोमा हुनुहुँदो रहेछ। उहाँहरूको अवस्था सबै हेर्दाखेरि चाहे हिजो उहाँहरूले नेपो भन्नुभयो, चाहे अरू केही भन्नुभयो, उहाँहरू त्यसैको पेरिफेरीमै हुनुहुँदो रहेछ।
हजुर।
एउटा स्थिति यो भयो। त त्यसकारण अहिलेको अवस्थाबाट पनि हेर्दाखेरि अहिले पनि जे सरकार बनिराखेको छ यो भुइँ मान्छेहरूको सरकार हो कि होइन भन्ने म मान्छेहरूलाई प्रश्न त जन्मिराखेको थियो। पछिल्लो यी सुकुम्बासी लगायतका घटनाक्रमहरू जे आइराखेको छ त्यसले मान्छेको यो बुझाइलाई अझ थप सुदृढ गरेको छ।
त तपाईँहरूले प्रतिवाद गर्नु भएन नि त सुकुम्बासीलाई, त्यो बस्ती उठाउने भनेर त जानु पर्थ्यो नि विपक्षीहरू जोगाउनलाई।
म त्यही भन्दैछु। अब सुकुम्बासीको कुरा गर्दा अब कोही पनि कामको निम्ति एउटा समय हुन्छ, सन्दर्भ हुन्छ।
हजुर
अहिले मनसुन सुरु भइराखेको छ।
हो हजुर
अब बरु यो मनसुनको अवधिमा यसको राम्रो अध्ययन गरेर यसको वैकल्पिक व्यवस्थाको बारे के हो भन्ने कुराको तयारी पुरा गरेर अरू एउटा समय रोजे पनि हुन्थ्यो नि, यदि यसको व्यवस्थापन सही ढङ्गले गर्ने कुरा थियो भने।
हजुर।
ल, इन्टेन्सनल्ली उहाँहरूले सुकुम्बासीलाई हामीले वैकल्पिक व्यवस्था गर्न चाहेकै हौँ, जसले अनावश्यक अनुचित लाभ लिइराखेका छन् त्यसलाई अलिकति कानुनको दायरामा ल्याउन खोजेका हौँ, सीमित गर्न खोजेका हौँ भन्ने उहाँहरूको भनाइलाई यदि सही मान्ने हो भने पनि अब त्यसको लागि आवश्यक गृह कार्य र तयारी त पुर्याउनु पर्थ्यो। अहिलेका जे कुराहरू आइराखेका छन् त्यसले उहाँहरूले गृह कार्य पुरा गर्नुभएको रहेनछ, तयारी पुरा गर्नुभएको रहेनछ, वैकल्पिक व्यवस्थापनको योजना र कार्यक्रम खाका उहाँहरूले तयार गरिसक्नु भएको रहेनछ।
हो हो
यो केही पनि नगरिकन यो मनसुन सुरु हुने अवस्थामा यो मान्छेको भुइँ मान्छेहरूको बिचली किन बनाएको, मनसुन सुरु हुने बेला यो बिचली किन बनाएको भन्ने प्रश्न त स्वतः जन्मिने भयो नि। यसले साँच्चीकै उहाँहरूले खोज्या विकास के हो? विकासको केन्द्रमा जहिलेसुकै नागरिक हुन्छ, जनता हुन्छ।
हजुर।
हरेक विकासले जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ, हरेक विकासले जनताको जीवनलाई सहज बनाउनुपर्छ। अझ त्यसमध्येमा पनि सामाजिक न्यायको लेन्सबाट हेर्ने हो भने अवसरबाट वञ्चित भएका, समस्यामा बल्झिराखेका मान्छेहरूको जीवनलाई सहज बनाउने, सजिलो बनाउने कुरा विकासको मूल ध्येय हुन्छ र हुनुपर्दछ। तर अहिले उहाँहरूले विकासका त सबभन्दा ठुला कुरा गरिराख्नु भएको छ। सबभन्दा दुःख पाइराखेका मान्छेहरूलाई को दुःखलाई थप दुःख थपिदिने, दुःख थपिदिने कुरा ले उहाँहरूको विकास मोडेल के हो भन्ने एउटा प्रश्न चाहिँ जन्माइरहेको छ। उहाँहरूको विकास मोडल के हो?
ए
उहाँहरूको विकास मोडलभित्र सामाजिक न्याय छ कि छैन?
मानव अधिकारका कुराहरू होला नि
उहाँहरूको विकास मोडलभित्र
हैन?
अवसरबाट वञ्चित भएका, समस्याबाट बल्झिराखेका मान्छेहरूको जीवनलाई थप सहज बनाउने खालको कुरा उहाँहरूको विकास मोडलभित्र छ कि छैन भन्ने एउटा प्रश्न चाहिँ जन्मिरहेको छ।
अब सरकार भटाभट एक्सनमा उत्रिरहेछ सरकार, त्यो देखिन्छ पनि, काम पनि अगाडि बढाइरहेछ होइन, उद्देश्य त्यो ठाउँमा होला।
तर त्यसको उद्देश्य र त्यसको गन्तव्य
तर विपक्षी दलहरू पनि एकदम मौन हुनुहुन्छ के, खोइ त तपाईँहरू त हेरे हारे मात्रै हुनुभयो नि त, खोइ त तपाईँहरू हराउनु भयो हो, सत्ता त भेटेन जनताले, विपक्षी पनि भेटेन के।
होइन। पहिलो कुरा त अब होइन, त्यो होइन। पहिलो कुरा विपक्षी दलहरू, मैले भन्दा म तपाईँलाई म यो कुरो भन्दा पहिलो कुरा जनताको अपार विश्वासै लिएर आएको सरकार
हजुर
र हामी केही नयाँ दिन्छौँ भनेर आएकै सरकार भएको कारणले कम्तीमा पनि 3 महिनाको अवधि उहाँहरूलाई काम गर्ने समय दिनुपर्दछ। अब एकैछिन फेरि दलहरू असहिष्णु भए, दलहरूले काम गर्ने एउटा अवसर पनि दिएनन् भन्ने त्यो परिस्थिति नहोस्, मान्छेमा त्यो भ्रम पनि नरहोस् र त्यो सकेसम्म त्यो अवस्था पनि नबनोस् भन्नका निम्ति पनि अब विपक्षी दलहरू भनौँ हाम्रो पार्टी लगायतले अलि संयमित, म त्यही भन्दैछु, संयमित, म संयमित ढङ्गले
हजुर। होइन, नेपाली कम्युनिस्ट पार्टीभित्र त पूर्व प्रधानमन्त्रीहरू होइन, वरिष्ठ नेता हुनुहुन्छ, तपाईँ त पूर्व गृहमन्त्री, पटक पटक मन्त्री भएको मान्छे,
म भन्दैछु त संयमित ढङ्गले नै सोचिराखेको स्थिति थियो।
तपाईँहरू पनि दबिनु भएको देखिन्छ के, साइलेन्टमा किन के विपक्षीहरू?
तर म भन्दैछु अब यो 3 महिनाकै अवधिमा सरकार एकपछि अर्को जस्ता कदमहरू चाल्न सुरु गर्यो, होइन, यी कदमहरू चाल्न सुरु गर्यो। अब यसको विषयमा दलहरूले त बोल्नुपर्ने अवस्था आयो। अहिले दलहरूले पहिलो बोल्ने ठाउँ कहाँ हो त भन्दा पार्लियामेन्ट नै हो। पहिलो बोल्ने कुरा त संसद नै हो।
संसदै हो। हजुर,
त्यसकारण संसदको माग गरिराखेको छ हो।
अर्को सडक हो।
अब नै त्यही त संसदमा पनि त्यो कुराको सुनवाई भएन भनेपछि को कुरा चाहिँ अर्को होला।
हजुर
तर अहिले दलहरूले, संसदभित्रका दलहरूले रोज्ने, आफ्ना कुरालाई राख्ने थलोको रूपमा त संसदलाई नै सदुपयोग गर्ने कुरा हुन्छ।
हजुर, भने संसद खुलाउनु तपाईँहरू दबाब दिनुहुन्छ त्यसो भए चाँडो चाँडो खुलाउनु पर्यो।
त्यसैले संसदको अधिवेशन तत्काल बोलाउनु पर्यो। संसद अहिले दलहरूले चाहिँ निर्णय नै औपचारिक निर्णय गरेर संसदको माग गरिसक्यो त नि, होइन, त्यो बाटोमा हिँडिराखेको छ।
हो हो, त्यो बाटोमा गएको छ।
त त्यस कारणले अब संसदको अधिवेशन बोलाएर अब यी सबै विषयहरूमा संसदभित्र कम्तीमा छलफल हुन्छ, छलफल गर्नुपर्छ। मलाई लाग्छ यी सबै कुराहरू सुनिसकेपछि सरकारले पनि ध्यान त दिएला।
विपक्षी दलहरू चाहिँदैन भन्ने हिसाबले हिँडिरहेको छ होइन सरकार त।
अब यदि विपक्षी दलै नचाहिने ढङ्गले सरकार सञ्चालन गर्न थाल्यो भने त्यो भने दलीय व्यवस्थाको भावना विपरीतको कुरा भयो, मर्म विपरीतको कुरा भयो।
हजुर, त्यस्तो फिल हुँदैन अहिले स्थापित दलहरूलाई विशेष गरी।
दलीय व्यवस्थाको मर्म नै म त्यही भन्दैछु, दलीय व्यवस्थाको भावना र मर्म विपरीत नै अगाडि बढ्न त हिजो धेरै शक्तिशाली शासकहरू थिए, धेरै शक्तिशाली शासकहरूले पनि त्यो प्रयास गरे नि, तर त्यो सफल भएन, त्यो सम्भव भएन भने अब अहिलेको सरकारले अब त्यो मूर्खता र त्यो दृश्यता त गर्दैन होला भन्ने ठान्छु म।
सहकार्यमा अगाडि बढ्नुपर्छ।
तर जुन बाटो हिँडिराखेको छ सही बाटो त भइराखेको छैन।
त्यतैतिर चाहिँ अलिकति उन्मुखता जस्तो त देखिन्छ, तर मलाई त्यहाँसम्म पुग्ला जस्तो लाग्दैन।
प्रतिशोधहरू देखिन्छ। सरकारलाई सच्याउनको लागि, खबरदारी गर्नको लागि प्रतिपक्ष बलियो छ होइन?
प्रतिपक्षले त्यो आवाज जनताको बिचमा रहेर उठाउँछ।
तपाईँहरू पल पलमा खबर गर्नुहुन्छ होइन, त्यो हिसाबले।
जरुर जरुर।
अब तपाईँको पार्टीको चर्चा गरौँ। नेपाली कम्युनिस्ट पार्टी निर्वाचनमा जुन स्तरको हार बेहोरिसकेपछि तपाईँहरू शीर्ष नेताहरू, सबै नेताहरू चाहिँ हामी किन हार्यौँ, कसरी हार्यौँ होइन, यति धेरै वामपन्थीहरू एउटा एकतामा जानुभएको थियो, अभियानमा जानुभएको थियो, त्यसले पनि मत ल्याउन सकेन। त्यो त एउटा पाटो होला। अब पार्टी चाहिँ मुलुकको राजनीतिमा कसरी तङ्ग्रिने, कसरी उठ्ने भन्ने अर्को पाटो पनि होला। त्यसमा फेरि नेतृत्वको के यो वामपन्थीहरूमा, कम्युनिस्टहरूमा विगत लामो वर्षदेखि चाहिँ नेतृत्वको टसल पनि देखिन्छ क्या सबै पार्टीमा। त्यो अहिले भाषा विशेष गरी स्थापित नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ, नेपाली कम्युनिस्ट पार्टीमा हानाथापी देखिन्छ। अब महाधिवेशन भन्नुभएको छ विकल्प होइन, महाधिवेशनले जे गर्छ त्यो नै ठिक हो भन्नुभएको छ। के महाधिवेशनमा होम्या हो तपाईँको पार्टी?
ठिक हो, तपाईँले अघिल्लो दुईवटा कुरा गर्नुभयो। पहिलो यो चुनावमा ठिकै हो, अब अहिले जे परिणाम आएको छ यो परिणामलाई दुईवटा हामीले आयामबाट हेरिराखेका छौँ। एउटा हिजो एउटा ठुलो राजनीतिक परिवर्तनपछि आर्थिक सामाजिक जीवनमा जनताले परिवर्तनको जे अपेक्षा गरेको थियो त्यो अपेक्षा बमोजिम केही पनि नभएका त होइनन्, धेरै कुरा सुधार भएका छन् भन्ने कुरा अस्ति सरकारले पेस गरेको अर्थमन्त्रीको स्थितिपत्रमा नै त्यो कुरा चाहिँ स्पष्ट नै छ, केही पनि नभएका भन्ने कुरा होइन।
अर्थमन्त्रीज्यूले त्यो निकाल्नु भएको छ। हजुर
तर अपेक्षा बमोजिम जनअपेक्षा अनुसार काम हुन सकेनन्, त्यो कुरालाई संसदभित्रको आज विपक्षी दलहरूले यो कुरालाई रियलाइज गर्नुपर्ने छ। हामी त्यो गरी पनि राखेका छौँ।
हजुर
नम्बर एक कुरा। नम्बर दुई कुरा, सूचना प्रविधिको विकास जे भएको छ, सूचना प्रविधिको विकास आफैमा यो सकारात्मक कुरा हो, राम्रो कुरा हो, प्रगतिशील कदम हो।
हजुर।
तर यसको बाइप्रोडक्ट के छ त भन्दाखेरि मिनेट मिनेटमा प्रवाह हुने सूचनाहरू, प्रत्येक मिनेटमा चाहिँ प्रवाह हुने सूचनाहरूको बाढी जो लाग्ने गर्दछ त्यसले कुन सूचना को वस्तुपरक छ, कुन सूचना चाहिँ सतही छ, कुन गहिराइमा यथार्थपरक छ छैन भन्ने कुराको विश्लेषण त्यति धेरै हुने गर्दैन।
सत्य हो।
यो सूचनाको बाढीको बिचमा यो एउटा चाहिँ यसको बाइप्रोडक्ट त्यो हुँदो रहेछ।
हजुर हजुर।
कुनै पनि घटनाको बारेमा अलिक बढी चाहिँ विश्लेषणात्मक ढङ्गले हेर्ने, अलि त्यसको गहिराइमा हेर्ने भन्दा पनि त्यो सूचनाकै प्रभावभित्र धारणा बनाउँदै जाने परिस्थिति पनि बन्दो रहेछ र यसको प्रभाव पनि काफी हदसम्म परेको छ अहिलेको चाहिँ यो इलेक्सनमा भन्ने दोस्रो कुरा। मैले पहिलो त दलहरूले जनअपेक्षा अनुसार आफूलाई खरो रूपमा चाहिँ प्रस्तुत गर्न नसक्नु पहिलो, दोस्रो यो पनि भएको छ, यसले पनि प्रभाव पारेको छ।
हो हो, यसले पनि प्रभाव पार्यो।
यो जे जे भए पनि जो परिणाम आएको छ यसलाई सबै दलहरूले एक्सेप्ट गरिसकेको स्थिति छ।
हजुर।
यसबाट आफूलाई गम्भीर ढङ्गले समीक्षा गर्ने, विगतलाई समीक्षा गर्ने, त्यसपछि आफूलाई करेक्सन गर्ने र अझ थप जिम्मेवारीपूर्वक प्रस्तुत गर्नको लागि आफूलाई तयार गर्ने कुरा नै दलहरूको निम्ति आज आवश्यकताको विषय हो। यो एउटा कुरा भयो तपाईँले चुनावसँग सम्बन्धित रह्यो। अब दोस्रो कुरा पार्टीको, अब यही सन्दर्भ र पृष्ठभूमिलाईमा बसेर हामीले पार्टीको पुनर्निर्माणको कुरा गरिराखेका छौँ, पार्टीलाई थप सुदृढ गर्ने कुरा गरिराखेका छौँ र व्यवस्थित गर्ने कुरा गरिराखेका छौँ। अब यसको लागि हामीले मङ्सिरमा महाधिवेशनको आयोजना गर्ने, अब आगामी मङ्सिर महिनामा महाधिवेशनको आयोजना गर्ने निर्णय गरेका छौँ र अहिले त्यसको तयारीसँग सम्बन्धित कामहरू हाम्रो स्थानीय तहमा चाहिँ एकीकरणका कामहरू अझै कम्प्लिट पनि भइसकेका थिएनन्।
हजुर, मङ्सिरमा। हजुर हजुर।
एकीकरणको कामलाई स्थानीय तहसम्ममा कम्प्लिट गर्ने, महाधिवेशनको तयारीसँग सम्बन्धित कामहरू गर्ने। तेस्रो कुरा अब स्थानीय तहको निर्वाचन को पनि अब सँगसँगै हामीले त्यसको लागि पनि तयारीका केही कामहरू गर्नुपर्नेछ। यी सबै कामहरूको एउटा एकीकृत योजना र कार्यक्रमसहित हामी अगाडि बढ्न खोजिरहेका छौँ।
अब महाधिवेशन पछि चाहिँ जुन सबै पार्टीमा नेतृत्वको एउटा विषय बहसमा आएको छ, त्यसमा केही फेरबदल त होला नि होइन? युवा भन्ने कुरा उठिरहेछ अहिले पनि।
अब यस्तो रहेछ क्या, हेर्नुहोस्, अब राजनीतिभित्र अब हरेक परिवर्तनभित्र नीति र नेतृत्वको तादात्म्यताको कुरा हुँदो रहेछ।
हजुर। ओहो।
हामी कहाँ दुईवटा अति कस्ता देखिने गरे भन्दाखेरि एक थरीले नीति राम्रो भए भइहाल्छ, मान्छे त जे भए पनि के भयो र नीति नै हो सबथोक भन्ने एउटा अति, अर्को अति चाहिँ मान्छे राम्रो हुनु पर्यो, नीति नभए के भयो त, अब नीति त जे भए पनि भइहाल्छ नि, मान्छे राम्रो भए भइदियो भन्ने अर्को एउटा चाहिँ बुझाइ छ।
हजुर।
मलाई लाग्छ यो दुइटै अतिवादी सोचहरू हुन्। नीति र नेतृत्वको समन्वय चाहिन्छ, नीति र नेतृत्वको तादात्म्यता चाहिन्छ।
हजुर।
अब नीति केही पनि होइन, व्यक्ति मात्र सबथोक हो भन्ने कुराका पनि ऊहरू त परिणामहरू त मान्छेले ठाउँ ठाउँमा देखिएकै छन्, त्यो पनि देखिएकै छ। त त्यसकारणले नीति पहिलो कुरा, त्यसपछि गएर त्यसलाई लागू गर्ने एउटा संरचनागत व्यवस्था, त्यसपछि गएर एउटा इमान्दार र डेडिकेटेड भिजनरी नेतृत्व, त्यो नीतिलाई बुझ्न सक्ने, त्यो नीति तर्जुमा गर्न सक्ने, अनि त्यो नीति अनुसारको एउटा संरचनागत व्यवस्था र त्यो नीतिप्रति एउटा डेडिकेटेड र इमान्दार नेतृत्व, सृजनशील नेतृत्व, यो तिनवटा कुराको संयोजन भयो भनेपछि नै अपेक्षित परिणामहरू आउने हो।
हजुर।
अब त्यसैले यो हरेक पार्टीहरूभित्रको कुरा पनि मैले यसो देशमाको सन्दर्भमा पनि हेर्दाखेरि पनि यो नीति सितिको बारेमा, संरचनागत व्यवस्था सिस्टमको बारेमा बहस चाहिँ हाम्रो करिब करिब छोडेको जस्तो, कम होइन छोडेको जस्तो, यो यसले अन्ततः हामीलाई अर्को एउटा दुर्दशामा पुर्याउँछ, यसले अर्को एउटा दुर्दशामा पुर्याउँछ।
हो, कम हुन्छ। हो, छोडेको छ। हो, खालि नेतृत्व मात्रै बढी। हजुर, हो,
अब व्यक्ति भए भइहाल्यो भने जस्तो, यो दुइटै कुराको समन्वय चाहिने हो।
पहिले नीति त्यसपछि नेतृत्व, होइन त्यो? हजुर,
त त्यसैले यो पार्टीको हकमा पनि यही कुरा लागु हुन्छ। पार्टीको पनि अब नेतृत्वको कुरा भनेको पहिला महाधिवेशनले एउटा नीति, त्यसको एउटा प्रणाली निर्माण गर्ने र त्यो नीति र प्रणालीलाई व्यवस्थित ढङ्गले लिड गर्ने खालको नेतृत्व निर्माण गर्ने कुराको एउटा समग्र प्याकेजमा सोच्दाखेरि त्यो पार्टीको भविष्य बन्छ।
हस्, हजुर।
हामी त्यो ढङ्गले नै सोच्न खोजिरहेका छौँ।
तर अहिले पनि पार्टीभित्र नेताहरू बिचमा गाईगुईमा हानाथाप झगडा, डाक्टर भीम रावल त पार्टीमै जानु भएको छैन, बैठकमै जानु भएको छैन भन्ने खालको युगो कुराहरू होइन, लफडा सुरु भइसक्यो।
मैले यिनी सबै कुरा तपाईँले के भने नीति र नेतृत्वलाई अलग गरेर हामीले बहस गर्दाका परिणामहरू हुन्, यसका बाई प्रडक्टहरू हुन् भन्ने मलाई लागिरहेको छ।
हजुर, यो मिलाउन सक्नुहुन्छ नि तपाईँहरूले?
यो मिल्छ, मिल्नुपर्छ र आजको त यो सबैको रियलाइजेसन यही वरिपरि छ।
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद छ, यहाँलाई पनि बोलाउनु भयो, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री हुनुहुन्थ्यो शक्ति बहादुर बस्नेतज्यू। उहाँसँग विशेष गरी सरकारले ल्याएको अध्यादेश र सँगसँगै नेपाली कम्युनिस्ट पार्टी चाहिँ अब महाधिवेशनमा होमिएको छ, त्यसबाट नेतृत्व र नीतिमा चाहिँ कसरी अगाडि बढ्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।